नमस्कार सबै भाइ बहिनीहरूलाई। आजको कक्षामा म कक्षा 7 को नेपाली किताबमा रहेको परिचय शीर्षकको कविताको अभ्यास खण्ड लिएर उपस्थित भएको छु। यो कविताका लेखक सिद्धिचरण श्रेष्ठ हुनुहुन्छ र यसभन्दा अगाडिको भिडियोमा मैले यसको लय वाचन र भावार्थ प्रस्तुत गरिसकेको छु र आज पनि हामी यसका अलि महत्त्वपूर्ण अभ्यासहरूलाई अलिकति बढी समय दिएर अभ्यासमा जोडिनेछौँ र अभ्यास म अभ्यासका सरसर्ती भनिदिनेछु र यसबाट अवश्य पनि विद्यार्थी भाइ बहिनीहरूलाई सहयोग पुग्छ भन्ने मैले अपेक्षा लिएको छु। यस नमोबुद्ध एजुकेसनल च्यानल मार्फत म विभिन्न कक्षाहरूका आवश्यक अभ्यास तथा पाठहरूलाई एउटा परिष्कृत नभइकन सामान्य किसिमको अथवा हामीलाई कोरा जसरी हामी विद्यालयमा पढ्छौँ त्यस्तै शैलीमा र यसको कुनै एडिट नगरिकन अथवा परिष्कार नगरिकन भिडियोहरू सामान्य बनाएर प्रस्तुत गरिरहेको छु र भाइ बहिनीहरूले पनि मन पराएर हेरिदिइरहनु भएको छ। यसमा लागि म धेरै धेरै धन्यवाद गर्दै दिन्छु र आगामी दिनमा पनि यस्ता अभ्यासहरू अथवा महत्त्वपूर्ण अभ्यास पाठहरूका अभ्यासहरू हेर्नको लागि यो नमोबुद्ध बुद्धिकृष्ण गौतमको नमोबुद्ध एजुकेसनल च्यानललाई सब्सक्राइब गर्दै गर्नुहोला भन्दै म आजको पाठलाई चाहिँ अगाडि बढाउन गइरहेको छु। आज रहेको छ यो परिचय कविताको अभ्यास खण्ड र त्यसमा पनि विशेष गरी मैले 4 र 4, 5 को 4, 5 र 6 का पनि केही उत्तरहरू कसरी लेख्ने भनिदिने जमर्को गरेको छु र सुरुवात हामी गरिहालौँ। पाठको अभ्यासको सुरुको 1 नम्बरमा के रहेको छ त परिचय कविता गति यति र लय मिलाई पढ भनेको छ। यो हाम्रो मौखिक लय वाचनको लागि हो। कसरी लय वाचन गर्ने भनेर मैले पहिला भनिसकेको छु र अहिले चाहिँ म सरसर्ती फेरि भन्छु। यो मन्दाक्रान्त छन्दमा लेखिएको छ र यसको प्रत्येक 4 अक्षरमा चाहिँ विश्राम लिएर अथवा त्यहाँनिर हामीले यसलाई लय वाचन गर्दाखेरि अलिकति रोकिएर यसलाई अगाडि बढ्न सकिन्छ। जस्तै म 2 लाइन मात्रै गाएर सुनाइदिन्छु र सरसर्ती अगाडि अरू अभ्यासमा जान्छु। नेपाली हुँ कठिन गिरीमा चढ्नलाई सिपालु, बैरी नै होस् तर छु बहुतै दीनमाथि दयालु। यसरी सबै लाइनहरू गाउन सकिन्छ। यो 1 नम्बरको भयो भने 2 नम्बरमा रहेको छ उत्तर भन। यो हाम्रो कक्षामा सहभागी हुने प्रत्यक्ष कक्षाहरूमा यो मौखिक प्रश्न उत्तरका लागि राखिएको अभ्यास हो र यसमा नेपाली के गर्न सिपालु छन् भन्नेमा अवश्य पनि तपाईँहरूले सोचिसक्नुभएको र सोच्नुभएको उत्तर मिल्नेछ। त्यो के हो त नेपालीहरू कठिन गिरीमा चढ्नलाई सिपालु छन्। हामीले छोटो उत्तर भन्ने हो र यो कविताको आधारमा मात्र हो। कवितामा शिक्षाले के गर्नुपर्छ भनिएको छ शिक्षाले के गर्नु भन्छ त हाम्रो शिक्षाले जगतभरको रक्षा गर्नु र दीक्षाले चाहिँ के त परहित गर्नु भनेर हामीलाई भनेको छ भन्ने कुरा कहाँ त कवितामा उल्लेख छ। त्यसै गरी माथ ताक्नु भनेको के हो भनेको चाहिँ यहाँ के छ त अत्याचारी यदि छ त भने माथ नै ताक्छु त्यसको भनिएको छ कवितामा। यसको अर्थ के हो त माथ ताक्छु भन्नुको अर्थ अत्याचारीहरूको शिर नै छिनाइदिन्छु अथवा शिर नै काटिदिन्छु, उनीहरूलाई सिद्ध्याइदिन्छु र उनीहरूमा प्रति जाइ लाग्छु भन्न खोजेको हो। यसलाई यसरी हामीले मिलाएर भन्न सक्छौँ। नेपालीहरूको आत्मा कस्तो छ? नेपालीहरूको आत्मा अमर छ। यो हामीले कवितामा भनेकै आधारमा, कविताको आधारमा भन्ने हो। यो ठिक छ। अब 3 नम्बरमा छ उदाहरणमा दिए जस्तै कविताका हरफलाई वाक्यमा लेख। कवितामा के हुन्छ त त्यो अन्त्य अनुप्रास मिलाउनको लागि क्रियाहरूलाई क्रमबद्ध रूपमा कर्ता कर्म र क्रियालाई क्रमबद्ध रूपमा राखिएको हुँदैन। त्यही कर्ता कर्म र क्रियालाई चाहिँ क्रमबद्ध राखेर मिलाउने काम चाहिँ के त यसलाई वाक्यमा लेख्ने अथवा गद्यमा लेख्ने पनि भनिन्छ। जस्तै यहाँ केही उदाहरण छ र त्यही आधारमा हामी अरूलाई पनि लेख्छौँ। जस्तै नेपाली हुँ कठिन गिरीमा चढ्नलाई सिपालु हो। यो यसलाई वाक्यमा लेख्दा के हुन्छ त यहाँ हामीले कुनै कर्ता नभएको हुनाले यसलाई कर्ता थपेर नि बनाउन सकिन्छ। म कठिन गिरीमा चढ्नलाई सिपालु नेपाली हुँ हो। यस्तै गरी अर्को बैरी नै होस् तर छु बहुतै दिनमाथि दयालु। म बैरी नै होस् तर म दिनमाथि बहुतै दयालु छु। बैरी नै होस् तर म दिनमाथि बहुतै दयालु छु। दोस्रो भयो। तेस्रोमा के छ? तातो रातो रगत रिपुको पिउन हरदम तयार। म रिपुको तातो रातो रगत पिउन हरदम तयार छु। के त? म रिपुको तातो रातो रगत पिउन हरदम तयार छु। यसरी अन्तिममा क्रियापद राखेर यसलाई मिलाउँदाखेरि अर्को दायाँ बायाँ अरूलाई चाहिँ दायाँ बायाँ हुँदा पनि केही फरक परेन, एउटा कर्ता र क्रिया चाहिँ हुनु पर्यो। मेरो मेरो प्रिय खुकुरी हो हेर भई होसियार। मेरो यो प्रिय खुकुरी होसियार भई हेर। मेरो यो प्रिय खुकुरी होसियार भई हेर। यही चाहिँ हाम्रो महत्त्वपूर्ण हो। र अब त्यसपछि महत्त्वपूर्ण उत्तरहरू चाहिँ 4 र 5 को रहेको छ र यो मैले पनि म तिमीहरूलाई अवश्य पनि भन्ने छु। र यहाँ चाहिँ मैले लेखेरै तयार पारेको छ, स्क्रिनमा देख्न नि सक्छ अथवा यो ब्लर भएर बुझ्न सकिएन भने सुनेर पनि बुझ्न सकिन्छ। जस्तै हामी 4 कोमा सुरु गरिहालौँ। के भनेको छ त अभ्यास प्रश्न उत्तर लेख भनेको छ। जस्तै कमा के भनेको छ त प्रश्न नम्बर 4 को कमा कविले नेपालीको परिचय कसरी दिएका छन्? यो हामीले धेरै लामो होइन, छोटो खालको उत्तर लेख्ने। यहाँ छोटो उत्तर त भनेको छैन, तर पनि हामीले ठिक्कको उत्तर लेख्दाखेरि यसरी लेख्न सकिन्छ। उत्तर परिचय कवितामा कविले नेपालीहरू साहसी हुन्छन्, वीर र दयालु हुन्छन्, अन्याय अत्याचारीको विरोध गर्छन्, जस्तो सुकै कठिन काम पनि गर्न सक्छन् भनेर नेपालीको परिचय दिएका छन्। यति भइसकेपछि दोस्रो खमा के छ त? दोस्रो श्लोकमा कविको कस्तो इच्छा प्रकट भएको छ? उत्तर दोस्रो, यहाँ दोस्रोमा अलिकति यो दमा दो छुटेको छ, तपाईहरुले बुझ्नुहोला। दोस्रो श्लोकमा कविको जगतभरको रक्षा सदैव गर्न सकौँ र आखिरी श्वाससम्म परहित गरौँ भन्ने इच्छा प्रकट भएको छ। दोस्रो श्लोकमा कविको जगतभरको रक्षा सदैव गर्न सकौँ र आखिरी श्वाससम्म परहित गरौँ भन्ने इच्छा प्रकट भएको छ। त्यसैगरी गमा के छ त? गमा छ कवितामा कुन कुन उद्देश्य पुरा गर्न माथ ताक्ने कुरा गरिएको छ? के छ त? अत्याचारी र देशद्रोहीलाई नाश गर्न कवितामा माथ ताक्ने कुरा गरिएको छ। छोटो बनाएको छु। अत्याचारी र देशद्रोहीहरूलाई नाश गर्न कवितामा माथ ताक्ने कुरा गरिएको छ। त्यसैगरी घमा के छ त? परिचय कविता पढ्दा तिमीलाई राम्रो लागेका कुराहरू के के हुन् भनेको छ। यसमा अब धेरै कुरा लेख्न सकिन्छ, तर छोटो कुरा लेखौँ। परिचय कविता पढ्दा मलाई नेपालीहरूको साहस, वीरता, अरूको हित गर्ने बानी, देशप्रतिको माया जस्ता धेरै कुराहरू राम्रा लागे। के लागे त? परिचय कविता पढ्दा मलाई नेपालीहरूको साहस, वीरता, अरूको हित गर्ने बानी, देशप्रतिको माया जस्ता धेरै कुराहरू राम्रो लागे। अब त्यसपछि अर्को ङमा रहेको छ। यहाँ देखेको यो त देख्नु भएको छ भने यो 9 चाहिँ यहाँ मिस्टेकली आएको हो टाइप गर्ने क्रममा। अब यसमा परिचय कविताबाट प्राप्त हुने मूल सन्देश भनिएको छ नौमा, ङमा। यसको प्राप्त हुने मूल सन्देश चाहिँ के छ? यहाँ मैले यसलाई लामो पनि जति नै पार्न सकिन्छ, तर हाम्रो कक्षाको स्तर अनुसार यति लेख्दा हुन्छ होला भनेर मैले छुट्टै लेखेको छु। परिचय कविताबाट प्राप्त हुने मूल सन्देश के हो? यसको उत्तर छ, परिचय कवितामा कविले नेपालीहरूको वीरता, साहस, आफ्नो देशभक्तिपूर्ण भावनाको चर्चा गरेका छन्। नेपालीहरू कठिन काम पनि गर्न सक्छन्, अन्यायको विरोध गर्छन्, देशद्रोहीहरूलाई सखा पार्न सक्छन्, गुरुले दिएका शिक्षा र दीक्षा ग्रहण गर्दै जगतभरको रक्षाको निम्ति लागिरहन्छन्, अरूको हित र भलाइमा जुटिरहन्छन्। त्यसैले हामी पनि कविले भने जस्तै हाम्रा पुर्खाले देखाएको बाटोमा हिँड्नुपर्छ। यी र यस्तै सन्देश र शिक्षा नै परिचय कविताको मूल सन्देश हो। यो चाहिँ के त मूल सन्देश हो। अब अर्को 5 नम्बरको भाव विस्तार हेरौँ। 5 नम्बरको भाव विस्तारमा के रहेको छ त? अलि सानो पारेर भाव विस्तारमा चाहिँ हामीलाई यहाँ दुईटा भाव, सबभन्दा पहिला त भाव विस्तार भनेको के हो? हामीले अघिल्ला कक्षा 6 मा पनि यस विषयमा पढिसकेको हुनाले भाव विस्तार भनेको के हो भन्ने चाहिँ अवश्य पनि भाइ बहिनीहरू जानकारै हुनुहुन्छ होला। भाव विस्तार भन्नाले भाव भनेको अर्थ, विस्तार भन्नाले त्यसलाई बढाएर, लम्ब्याएर, तन्काएर लेख्ने कुरालाई भाव विस्तार भनिन्छ।
र त्यो भनेको चाहिँ के हो त, अब यहाँ दिएका हरफहरूलाई हामीले अलिकति यसका अर्थहरू प्रष्ट पारेर लेख्नु नै के हो त, भाव विस्तार हो। जस्तै यहाँ के छ त, शिक्षा मेरो जगतभरको गर्नु रक्षा सदैव, दीक्षा यही हो परहित गरौँ आखिरी श्वाससम्म भन्ने यो दुई लाइन छ। यो चाहिँ कविले व्यक्त गरेको इच्छा हो। यही इच्छालाई चाहिँ हामीले व्याख्या गर्दा के गर्ने त, यसलाई अलिकति लामो पारेर बनाउनुपर्छ। जस्तै हेरौँ, उत्तर माथिका कवि, यसलाई सुरुमा एउटा सानो परिचय खण्ड, त्यसपछि दिएका भनाइहरूको व्याख्या र अन्तिममा यसको निष्कर्ष, एउटा कन्क्लुजन गरिकन हामीले सामान्यतया यसलाई 3 अनुच्छेदमा लेख्छौँ। यो हेरौँ, सुरुको अनुच्छेद छ उत्तर माथिका कविताका हरफहरू कक्षा 6 को नेपाली किताबको परिचय शीर्षकको कविताबाट साभार गरिएका हुन्। यस कविताका लेखक सिद्धिचरण श्रेष्ठ हुन्। उनले यस कवितामा नेपालीहरूको साहस, वीरता र परोपकारी भावनाको परिचय गराएका छन्। यी हरफहरू मार्फत पनि नेपालीको परोपकारी भावना र अरूलाई सहयोग गर्ने बानीको बारेमा प्रश्न पार्न खोजिएको छ। यो के भयो त, पहिलो हरफ अलिकति पाठको जानकारी अलिकति, अनि त्यसपछि दिएका भनाइहरूलाई जानकारी लिएर त्यसलाई दोस्रो पहिलो हरफ पुरा गर्न सकिन्छ। दोस्रोमा दिएका जुन लाइन छन् तिनीहरूको चर्चा परिचर्चा गरिन्छ। जस्तै साँच्चै हामी नेपालीहरूका पुर्खाले हाम्रा गुरुहरूले हामीलाई यो सबै जगतभरको हित हुने काम गर्नुपर्छ भनेर शिक्षा र उपदेश दिनुभएको छ। हामी मानव भएर जन्मिएपछि स्वार्थी विचार राख्नु हुँदैन, आफ्नो मात्र हित हुने र फाइदा हुने काम गर्नु हुँदैन। हामीले सधैँभरि सहयोगी र अरूको रक्षा हुने काम गर्नुपर्छ। यो हामी नेपालीहरूको कर्तव्य र परिचय पनि हो। यसरी दोस्रो अनुच्छेद पनि पुरा भयो। तेस्रो अनुच्छेदमा चाहिँ हामी के त माथि भएका कुराहरूलाई निष्कर्ष र त्यसमा आफ्नो कुराहरू पनि केही जोड्न सक्छौँ। त्यसैले हामीहरू विश्वमा वीर, साहसी र परोपकारी भनेर चिनिएका छौँ। यो हाम्रो परिचय कायम राख्नु सबैको कर्तव्य हो। हामीले पाएको शिक्षा र दीक्षा पनि यही हो र माथिका हरफहरूले पनि हामीलाई यिनै कुराहरू सिकाएका छन्। यिनै कुराहरू भन्नुको मतलब के त, माथि उल्लेख भएका परोपकारी हुनुपर्छ, वीर छन् नेपालीहरू, वीर, साहसी र परोपकारी खालको शिक्षा दीक्षा पाएका छन् भन्ने कुरा नै हामीले सिकेका छौँ भन्दै यसको लगभग हामीले अभ्यास सक्यौँ। अब यसका अरू महत्त्वपूर्ण अभ्यासहरूमा यहाँ छैन। हामीले 6 मा चाहिँ लामो उत्तर भनेको ठाउँमा कविताका श्लोकलाई वाक्यमा लेख भनेको यसलाई एक एक लाइन गरेर माथि हामीले 3 नम्बरमा सिके जसरी वाक्यमा लेख्न पनि सकिन्छ। र यसलाई अझ त्योभन्दा राम्रो के हुन्छ त, एउटा अनुच्छेदलाई एउटा दुईटा वाक्यमा समेटेर त्यसरी अनुच्छेदै पछि एउटा अथवा दुईटा वाक्य बनाएर त्यसरी यसको यहाँ माथि जसरी यसको मूल भाव मूल सन्देश लेखेको थियो त्यसै गरी पनि लेख्न सकिन्छ। भने अर्को खमा चाहिँ के छ, कविताका आधारमा नेपालीका विशेषताहरू के के हुन् भनेको ठाउँमा त के हुन् त, हामीले माथि उत्तर दिने क्रममा व्याख्या गर्ने अथवा भाव विस्तार गर्ने क्रममा पनि यो सबै आइसकेको छ। त्यसैले यसलाई के गर्ने त, के कसरी गर्न सकिन्छ भन्दाखेरि नेपालीहरू वीर छन्, नेपालीहरू साहसी छन्, नेपालीहरू परोपकारी छन्, नेपालीहरू आइलाग्ने माथि जाइलाग्छन्, नेपालीहरू साहसी, वीर, परोपकारी, आइलाग्ने माथि जाइलाग्ने र अत्याचारी र देशद्रोहीहरूको माथै काट्ने अथवा सिरै छिनाइदिन पनि तयार हुने खालका छन् भनेर नेपालीहरूका विशेषतालाई बुँदागत रूपमा अथवा अनुच्छेदगत रूपमा पनि लेख्न सकिन्छ। र महत्त्वपूर्ण अभ्यासहरू यिनै हुन्। अरू शब्द भण्डारहरू, कार्यमूलक व्याकरणहरू यी त हामीले सामान्यतया पाठ पढ्दै गर्दा नि गर्न सक्छौँ भने व्याकरणका पनि सामान्य कुराहरू छन्। र आजको कक्षामा यति नै गरेँ मैले। हस्त, नमस्ते, बाई बाई।